नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल आश्विन महिनाको 28 गते शुक्रबार, कार्तिक कृष्ण पक्षको पञ्चमी तिथि 28:21 बजे उपरान्त षष्ठी तिथि रहने, नक्षत्र रोहिणी 21:35 बजे उपरान्त मृगशिरा, योग व्यातिपात 15:51 बजे उपरान्त बरियान, चन्द्र राशि वृष, आनन्ददी योग मित्र, इस्वी सम्वत 2022 अक्टोबर महिनाको 14 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6:04 र सूर्यास्त साँझ 5:34। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। पशुपतिनाथको मन्दिर र पाशुपत क्षेत्र प्राचीनकालदेखि नै विश्वभरका सनातन हिन्दूहरूको श्रद्धा र आस्थाको केन्द्रबिन्दु एवं पवित्र तीर्थस्थलका रूपमा रहिआएको। देवपतन, जयबागेश्वरी, गौरीघाट, चाबहिल, कुटुम्बहाल, सिफल, गौशाला, पिङ्गला स्थान र श्लेष्मान्तक वन आसपासको विशाल क्षेत्रलाई ओगटेर 264 हेक्टरको क्षेत्रफलमा फैलिएको पशुपति क्षेत्रमा 492 साना ठूला विभिन्न शैलीका मठ मन्दिर, सत्तल, ढुङ्गेधारा, चैत्य, देवालय आदि धार्मिक तथा ऐतिहासिक स्थल र लगभग 1000 शिवलिङ्ग रहेको। गौरीघाटको माथि डाँडामा रहेको किरातेश्वर मन्दिर पाशुपत क्षेत्रको अर्को दर्शन गर्नै पर्ने मन्दिर। किरातेश्वर सङ्गीत आश्रमद्वारा यस किरातेश्वर मन्दिर परिसरमा 2048 सालदेखि निरन्तर यस क्षेत्रमा साङ्गीतिक कार्यक्रम गर्दै आएको, जसमा देशका साथै विदेशी कलाकारहरू पनि सहभागिता जनाउँदै। नेपालीको दोस्रो ठूलो पर्व तिहार नजिकिएसँगै बजारमा तिहारका लागि आवश्यक पालाको माग बढ्दै। यो सँगै भक्तपुरका कुमाले समुदायलाई यतिखेर पाला बनाउने, सुकाउने, पोलेर पुरा गरी तयारी गरी बजार पठाउन भ्याइ नभ्याइ। तिहार नजिकिएसँगै पालकुवा कुमाले समुदायको दिनचर्या नै पाला तयार गर्नमै बित्ने। तिहारको लक्ष्मी पूजाको दिन दीपावली गर्न घरको दैलो, झ्याल, ढोका, कौसी, बरन्डा लगायतका स्थानमा पालाको दियो बाली झिलिमिली पार्ने परम्परा। मुलुककै प्रमुख गन्तव्य मध्येमा पर्ने पोखरा घुम्न जानेले प्राय तनहुँको बन्दीपुर हेर्न नछुटाउने, नेवार शैलीका घरको बस्ती हेर्ने लालसा बनाएर दैनिक सयौं पर्यटक बन्दीपुर आउने गर्दै घरमा प्रयोग गरिएका काठका कलात्मक झ्यालहरू लगायतका संरचनाले बन्दीपुरको चर्चा विश्वभर। जाडोयाम सुरु भएसँगै बन्दीपुरमा विदेशी पर्यटकको चाप बढ्न थाल्दै बन्दीपुर भ्रमणलाई प्रोत्साहन गर्न बन्दीपुर गाउँपालिकाले आवश्यक प्रचार प्रसारको र पूर्वाधार विकासमा सहयोग गर्नुपर्ने भनाइ। मिछुर्लुङ पनि होमस्टेका पाहुनाको रोजाइमा पर्दै। मगर बाहुल्यता रहेको यस होमस्टेमा निहुरो, कर्कलो, मकैको आँटा, स्थानीय जातका परिकार चाख्न पाइने, मन बहलाउन र थकाइ मेटाउन आउने आन्तरिक पर्यटकको चाप यहाँ बढ्दै गएको। तनहुँमा विभिन्न गन्तव्यहरूमा बाहिरी तथा आन्तरिक पर्यटकको भ्रमणको तथ्याङ्क नभए पनि पछिल्लो समय साथी र आफन्तसँग घुम्ने संस्कारको विकास हुँदै। हाम्रो चुलोमा पनि स्थानीय परिकार नै प्राथमिकतामा गण्डकी प्रदेश सरकारले प्रदेशका 110 मुख्य गन्तव्यको सूचीमा तनहुँका 10 प्रमुख पर्यटकीय गन्तव्य पहिचान भइसकेको। गीत, सङ्गीत र साहित्यबाट संस्कृति स्थापित गर्न आवश्यक रहेको उपराष्ट्रपति नन्दबहादुर पुनले बताउनु भएको। देश बहुजातीय, बहुधार्मिक, बहुभाषिक र बहुसांस्कृतिक एवं प्राकृतिक विविधताले भरिपूर्ण रहेको बताउनुहुँदै भाषा, साहित्य, कला र संस्कृतिले समृद्ध रहेको उल्लेख गर्नुभएको। सांस्कृतिक माध्यमबाट विश्वमा नेपालको पहिचान दिन सक्नुपर्ने उहाँको भनाइ। अब समाचार विस्तारमा। पशुपतिनाथको मन्दिर र पाशुपत क्षेत्र प्राचीनकालदेखि नै विश्वभरका सनातन हिन्दूको श्रद्धा र आस्थाको केन्द्रबिन्दु एवं पवित्र तीर्थस्थलका रूपमा रहिआएको छ। देवपतन, जयबागेश्वरी, गौरीघाट, चाबहिल, कुटुम्बहाल, सिफल, गौशाला, पिङ्गला स्थान र श्लेष्मान्तक वन आसपासको विशाल क्षेत्रलाई ओगटेर 264 हेक्टरको क्षेत्रफलमा फैलिएको पशुपति क्षेत्रमा 492 साना ठूला विभिन्न शैलीका मठ मन्दिर, सत्तल, ढुङ्गेधारा, चैत्य, देवालय आदि धार्मिक तथा ऐतिहासिक स्थल र लगभग 1000 शिवलिङ्गहरू छन्। लिच्छवी कालदेखि नै पशुपति क्षेत्रका रूपमा प्रसिद्ध भएको यस क्षेत्रमा ईसापूर्व तेस्रो शताब्दीसम्मका विभिन्न मूर्तिहरू पाइएका छन्।
यो क्षेत्र काठमाडौँ उपत्यकाकै प्राचीनतम धार्मिक स्थल हो। अति प्राचीन पूजास्थल, मठ मन्दिर र मूर्तिहरू तथा प्राचीन अभिलेखहरूको अवस्थितिले गर्दा यो क्षेत्र खुल्ला सङ्ग्रहालय जस्तै देखिन्छ। गौरीघाटको माथि डाँडामा रहेको किरातेश्वर मन्दिर पाशुपत क्षेत्रको अर्को दर्शन गर्नै पर्ने मन्दिर हो। यसको स्थापना किराँतकालीन पालामा भएको हो। किरातेश्वर महादेव पशुपति मन्दिर पारिपट्टि यहाँ भगवान शङ्करले किरातेश्वरको रूप धारण गरेर बसेको हुनाले मन्दिरको नाम किरातेश्वर रहन गएको किंवदन्ती छ। किरातेश्वर सङ्गीत आश्रमद्वारा यस किरातेश्वर मन्दिर परिसरमा 2048 सालदेखि निरन्तर यस क्षेत्रमा साङ्गीतिक कार्यक्रमहरू हुँदै आएको छ। विशेष गरी हरेक महिनाको पूर्णिमा तिथिको अवसरमा यहाँ गीत सङ्गीत कार्यक्रम हुँदै आएको हो। साँझ 5 बजेदेखि कार्यक्रमको सुरुवात भई राति 8-9 बजेसम्म निरन्तर यहाँ हरेक महिनाको पूर्णिमाको दिन 30 वर्षदेखि यहाँ कार्यक्रम हुँदै आइरहेको छ। यस किरातेश्वर सङ्गीत आश्रमले शास्त्रीय सङ्गीत सम्वर्धन र प्रवर्धन गर्ने हेतुले निरन्तर यस क्षेत्रमा योगदान दिँदै आएको बताइएको छ। यहाँ हरेक वर्ष बाल सांस्कृतिक सङ्गीत प्रतियोगिता पनि हुँदै आएको छ। देशका सहित विदेशी कलाकारहरू पनि आफ्नो कला गीत सङ्गीतका कार्यक्रमहरू यहाँ आएर प्रस्तुत गर्दै आइरहेका छन्। पशुपति विकास कोषद्वारा साधारण सहयोग हुँदै आए पनि देशको शास्त्रीय सङ्गीत जोगाउन राज्यले पनि केही सहयोग गरे थप ऊर्जा र यस क्षेत्रमा अझै सहयोग हुने अपेक्षा गरेको यस संस्थासँग आबद्ध नेपालको पहिलो सरोदवादक रूपा न्यौपानेले भक्तिदर्शन टेलिभिजनलाई बताउनु भएको छ। नेपालीको दोस्रो ठूलो पर्व तिहार नजिकिएसँगै बजारमा तिहारका लागि आवश्यक पालाको माग अहिले बढ्दै गएको छ। यो सँगै भक्तपुरका कुमाले समुदायलाई यतिखेर पाला बनाउने, सुकाउने, पोलेर पुरा तयार गरी बजार पठाउन भ्याइ नभ्याइ भएको छ। तिहार नजिकिएसँगै तालक्वा कुमाले समुदायको दिनचर्या नै पाला तयार गर्नेमै बित्ने थालेको छ। तिहारको लक्ष्मी पूजाको दिन दीपावली गर्न घरको दैलो, झ्याल, ढोका, कौसी, बरन्डा लगायतका स्थानमा पालाको दियो बाली झिलमिली पार्ने परम्परा रहिआएको छ। एक रिपोर्ट।
नेपालीको दोस्रो ठूलो पर्व तिहार नजिकिएसँगै बजारमा तिहारका लागि आवश्यक पालाको माग बढेको छ। यो सँगै भक्तपुरका कुमाले समुदायलाई यतिखेर पाला बनाउने, सुकाउने, पोलेर पूरा तयार गरी बजार पठाउन भ्याइ नभ्याइ भएको छ। तिहार आउन अझ केही समय बाँकी छ। माग अनुसारको पाला एक हप्ताभित्र पठाउनु पर्ने व्यवसायीहरूको भनाइ छ। तिहार नजिकिएसँगै तालुकाका कुमाले समुदायको दिनचर्या नै पाला तयार गर्नेमै बित्ने गरेको पाला व्यवसायी बताउँछन्। तिहारमा पालाको माग अत्यधिक मात्रामा उच्च हुने भएकाले यो समय कुमालेले अन्य भाँडा बनाउने कामलाई थाँती राखेका छन्। तिहारमा लक्ष्मी पूजाका लागि बाहिरी जिल्लाबाट माग आउने भएकाले अन्य भाँडा बनाउने कामलाई थाँती राखेको उनीहरूले बताएका छन्। बिहान 5 बजेदेखि अघिल्लो दिन नै तयार गरिराखेको माटोले पाला बनाउने, सुकाउने, रातो माटोको रङ लगाउने र सुकिसकेको पालालाई पोलेर तयार गरी माग अनुसार बजार पठाउने काममा दिन बित्छ। अहिले भक्तपुरका तालुकाका प्रजापति मात्र होइन, सुजमारी, लिवाली, तुमुचो, च्यामासिङ, सूर्य विनायक र चुनदेवीका कुमाले समेत अन्य भाँडा बनाउने कार्यलाई थाँती राख्दै पाला बनाउने कार्यमा तल्लीन छन्। तिहारमा धनकी देवी लक्ष्मीको पूजा गर्ने पर्व भएकाले लक्ष्मीलाई घरमा भित्र्याउन तिहारमा पालामा दियो बाल्ने परम्परा रहेको छ। तिहारको लक्ष्मी पूजाको दिन दीपावली गर्न घरको दैलो, झ्याल ढोका, कौसी, बरन्डा लगायतका स्थानमा पालाको दियो बाली झिलिमिली पार्ने परम्परा रहेको छ। पछिल्लो समय तिहारमा पालासँगै बत्ती बाल्न विद्युतीय बत्तीको माग समेत उच्च रहेको छ। तिहारमा बिजुलीका रंगीचंगी बत्ती बालेर झिलिमिली पार्ने गरे पनि अनिवार्य रूपमा दियो पनि बाल्नु पर्ने परम्परा भएकाले तिहारमा वर्षेनी पालाको माग बढ्ने गरेको व्यवसायी बताउँछन्। केही वर्ष पहिले मैनबत्ती बाल्ने प्रचलन देखिए पनि दियो जस्तो सुरक्षित नभएपछि पालाको माग बढेको जानकारी दिएको छ। विभिन्न आधुनिक विद्युतीय झिलिमिली बत्ती र मैनबत्तीको दाँजोमा सुरक्षाको दृष्टिकोणले पालालाई अत्यन्त राम्रो र उत्तम मानिने भएकाले बजारमा यसको माग बढेको हो। कुमाले टोलमा तयार गरिएका पाला होलसेल व्यापारीलाई बिक्री गरिन्छ। होलसेल व्यापारीले पालाको साइज अनुसार ठूलो सानो हेरी मूल्य निर्धारण गरेर त्यसमा केही मुनाफा खाएर काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा खुद्रा विक्रेता मार्फत उपभोक्ता माझ पुर्याउने गरेका छन्।
भक्तपुरको कुमाले टोलमा तयार गरेको पाला काभ्रेको बनेपा, धुलीखेल, पनौती, नुवाकोटको त्रिशुलीका साथै पोखरा, हेटौडा, चितवनका व्यापारीले पनि लिन आउने गरेको बताइएको छ।
मुलुककै प्रमुख गन्तव्य मध्येमा पर्ने पोखरा घुम्न जानेले प्राय तनहुँको बन्दीपुर हेर्न छुटाउँदैनन्। नेवार शैलीका घरको बस्ती हेर्न लालसा बनाएर दैनिक सयौं पर्यटक बन्दीपुर आउने गरेका छन्। घरमा प्रयोग गरिएका काठका कलात्मक झ्यालहरू लगायतका संरचनाले बन्दीपुरको चर्चा अहिले विश्वभर नै चुलिएको छ। जाडोयाम सुरु भएसँगै बन्दीपुरमा विदेशी पर्यटकको चाप बढ्न थालेको छ। बन्दीपुर भ्रमणलाई प्रोत्साहन गर्न बन्दीपुर गाउँपालिकाले आवश्यक प्रचार प्रसारको र पूर्वाधार विकासमा सहयोग गर्नुपर्ने भनाइरहेको छ। एक रिपोर्ट।
मुलुकै प्रमुख गन्तव्य मध्येमा पर्ने पोखरा घुम्न जानेले प्राय तनहुँको बन्दीपुर हेर्न छुटाउँदैनन्। नेवार शैलीका घरको बस्ती हेर्ने लालसा बनाएर दैनिक सयौं पर्यटक बन्दीपुर आउने गर्छन्। घरमा प्रयोग गरिएका काठका कलात्मक झ्यालहरू लगायतका संरचनाले बन्दीपुरको चर्चा विश्वभर छ। यहाँ अहिले स्वदेशीदेखि विदेशीसम्मको भ्रमण गन्तव्य बन्दै गएको छ। पृथ्वी राजमार्गको डुम्रेदेखि करिब 8 किलोमिटर दूरीमा पर्छ। बन्दीपुरमा पर्यटकको चाप बढेको यिनै कलात्मक झ्याल ढोका सहितका घरले गर्दा भएको बन्दीपुर पर्यटक विकास समितिका अध्यक्ष महेश गुरुङ बताउनुहुन्छ। पृथ्वीनारायण शाहले 1778 सालतिर काठमाडौँ उपत्यका आक्रमण गरेपछि भक्तपुरबाट भागेर आएका प्रधान, जोशी, पिया, श्रेष्ठ र मल्लहरूले बसालेको यो बस्ती बन्दीपुर हो। उत्तरतर्फ देखिने लहरै हिमाली दृश्य, कलात्मक घर र ढुङ्गाले ओछ्याएका गोरेटो बाटोको सुन्दरताले बन्दीपुरलाई पहाडको रानी समेत भनेर चिनिन्छ। बाह्रै महिना पर्यटक आउने गरे पनि पुस, माघ र नयाँ वर्षको छेकोमा विदेशी पर्यटकको चाप बढ्ने गरेको बन्दीपुर पर्यटन विकास समितिका अध्यक्ष किशन प्रधान बताउनुहुन्छ। जाडोयाम सुरु भएसँगै बन्दीपुरमा विदेशी पर्यटकको चाप बढ्न थालेको छ। कोभिड संक्रमण पहिले बन्दीपुरमा दैनिक 30 देखि 300 सम्म विदेशी पर्यटक आउने गरेकोमा हाल डेंगू संक्रमणको चर्चाले विदेशी पर्यटकको आगमनमा केही असर गर्ला कि भन्ने चिन्तामा व्यवसायी रहेका छन्। बन्दीपुर भ्रमणलाई प्रोत्साहन गर्न बन्दीपुर गाउँपालिकाले आवश्यक प्रचार प्रसारको र पूर्वाधार विकासमा सहयोग गर्नुपर्ने उनीहरूको भनाइ छ। बन्दीपुरमा असोजदेखि माघसम्म स्वदेशी तथा विदेशी पर्यटकको चाप बढ्ने विकास समितिले जनाएको छ। कोभिड संक्रमण पहिले बन्दीपुरमा चीनबाट आउने पर्यटक बढी हुने गरे पनि अहिले बेलायत र फ्रान्सका पर्यटकको चाप बढिरहेको छ। बन्दीपुर विकासका लागि सबै क्षेत्रबाट सकारात्मक पहलको आवश्यकता रहेको तनहुँ उद्योग वाणिज्य संघ बन्दीपुर बजार इकाइले जनाएको छ। पोखरा र सौराहा जस्तै पर्यटकको चाप बढाउन बन्दीपुरमा नयाँ सोच र योजना हुनु आवश्यक रहेको इकाइ सभापति महेश गुरुङ बताउनुहुन्छ। बन्दीपुरको दीर्घकालीन विकासका लागि स्थानीय तहबाट आफूहरूले सकारात्मक सहयोग खोजेको भए पनि त्यो प्रयास पर्याप्त नभएको उहाँले बताउनुभयो। बन्दीपुरमा हाल साना ठूला गरेर करिब 77वटा होटल सञ्चालनमा छन्। बन्दीपुर गाउँपालिकाको कार्यालयले समेत बन्दीपुरमा दोहोरिएर आउने पर्यटक बढाउने गरी दीर्घकालीन योजना बनाउने गरी आफूहरू जुटिरहेको बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले बताउनु भएको छ। बन्दीपुर आउने पर्यटक बढाउन गाउँपालिकाले मिनी ग्रेटवाल बनाइरहेको उहाँको भनाइ छ। यसै आर्थिक वर्षमा सूचना केन्द्र स्थापनाका लागि गाउँपालिकाको कार्यालयले 20 लाख रुपियाँ विनियोजन गरेको बन्दीपुर गाउँपालिकाको कार्यालयले जनाएको छ। गाउँपालिकाका 11 वडा मध्ये बन्दीपुर बजार 2 र 3 वडामा फैलिएको छ।
भीमाद नगरपालिका 5 मा पर्ने मिर्सुलुङ पनि होमस्टेका पाहुनाको रोजाइमा पर्दै गएको छ। मगर बाहुल्यता रहेको यस होमस्टेमा निहुरो, कर्कलो, मकैको आँटा, स्थानीय जातका परिकार चाख्न यहाँ पाइन्छ। यहाँ आउने पर्यटकलाई कौराहा र भ्याउनेमा नाचेर रमाइलो गरिन्छ। पर्यटक पनि नाच्ने र गाउने गरेर यहाँ रमाइलो गर्दछन्। मिर्चिलुङ होमस्टेमा 30 घर रहेका छन्। गाउँको सिरानमा भ्यू टावर समेत छ। टावरमा हिमालका दृश्य, भीमाद बजार र सेतीको नागबेली रोचक प्रकारको यहाँ देख्न सकिन्छ। एक रिपोर्ट।
भीमाद नगरपालिका 5मा पर्ने मिर्सोलुङ पनि होमस्टेका पाहुनाको रोजाइमा पर्दै गएको छ। मगर बाहुल्यता रहेको यस होमस्टेमा न्युरो, कर्कलो, मकैको आँटो, स्थानीय जातका परिकार चाख्न पाइन्छ। यहाँ आउने पर्यटकलाई कौराहा र झ्याउनेमा नाचेर रमाइलो गरिन्छ। पर्यटक पनि नाच्ने र गाउने गरेर रमाइलो गर्छन्। मिर्चुलुङ होमस्टेमा 30 घर रहेका छन्। गाउँको सिरानमा भ्यूटार दृश्यावलोकन स्तम्भ समेत छ। टावरबाट हिमालका दृश्य, भीमात बजार र सेतीको नागबेली रोचक देखिन्छ। मन बहलाउन र थकान मेट्न आउने आन्तरिक पर्यटकको चाप बढ्दै गएको होमस्टेका सदस्यहरूले बताउनु भएको छ। हाम्रो चुलोमा पनि स्थानीय परिकार नै प्राथमिकतामा पर्छ। भीमात बजारबाट 5 किलोमिटर दक्षिणतर्फको यात्रापछि मिर्चुलिङ पुगिन्छ। भीमात नगरपालिकाको कार्यालयले समेत मिर्चुलुङलाई प्राथमिकतामा राखेको छ। तनहुँमा विभिन्न गन्तव्यहरूमा बाहिरी तथा आन्तरिक पर्यटकको भ्रमणको तथ्याङ्क नभए पनि पछिल्लो समय साथी र आफन्तसँग घुम्ने संस्कारको विकास हुँदै गएको तनहुँ पर्यटन विकास समितिका अध्यक्ष हरिसिंह गुरुङ बताउनुहुन्छ। पछिल्लो समय घुम्ने संस्कारको विकास हुँदै गएको छ, गुरुङले भन्नुभयो। पर्यटन प्रवर्धनका कार्यक्रमलाई राज्यले समेत प्राथमिकतामा राख्नुपर्छ। गण्डकी प्रदेश सरकारले प्रदेशका 110 मुख्य गन्तव्यको सूचीमा तनहुँका 10 प्रमुख पर्यटकीय गन्तव्य पहिचान गरेको छ। प्रमुख गन्तव्यमा बन्दीपुर ब्यास पर्यटन क्षेत्र, मिर्लिङकोट, देवघाट थाम, ढोर बाराही, छाप्ती बाराही, छिम्केश्वरी, भानुभक्त जन्मस्थल, आदिमूल बाराही र तनहुँ सुर रहेका छन्। पूर्वाधार र आवश्यक विकास गरी ती गन्तव्यको पहिचान गराउने कार्यक्रम प्रदेश सरकारले राखेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पोखराका सूचना अधिकारी विकास थापा मगरले जानकारी दिनुभएको हो।
सांस्कृतिक माध्यमबाट विश्वमा नेपालको पहिचान दिन सक्नुपर्ने उपराष्ट्रपति नन्दबहादुर पुनले बताउनु भएको छ। गीत, सङ्गीत तथा साहित्यका विविध माध्यमबाट देशको संस्कृतिलाई स्थापित गर्न आवश्यक रहेको पनि उहाँले बताउनु भएको हो। AMS National Honour and Award 2079लाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देश बहुजातीय, बहुधार्मिक, बहुभाषिक र बहुसांस्कृतिक एवं प्राकृतिक विविधताले भरिपूर्ण र भाषा, साहित्य, कला र संस्कृतिले समृद्ध रहेको उल्लेख गर्दै सांस्कृतिक माध्यमबाट विश्वमा नेपालको पहिचान दिन सक्नुपर्ने बताउनु भएको हो। उहाँले मानिस भाषा, संस्कृति र संस्कारबाट अलग हुन नसक्ने भन्दै देशको पहिचान जोगाइराख्न, राष्ट्रिय एकतालाई सुदृढ गर्न, देशभक्ति भावले नागरिकलाई ओतप्रोत बनाइराख्न तथा भोलिका सन्ततिहरूलाई सहजतापूर्वक हस्तान्तरण गर्न भाषा, संस्कार, संस्कृतिको संरक्षण र सम्वर्धन अनिवार्य रहेको उल्लेख गर्नुभएको हो। उपराष्ट्रपति पुनले देश बहुजातीय, बहुधार्मिक, बहुभाषिक र बहुसांस्कृतिक एवं प्राकृतिक विविधताले भरिपूर्ण रहेकाले यसको संरक्षणमा जोड दिनुपर्ने बताउनु भएको हो। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पशुपतिनाथको मन्दिर र पाशुपत क्षेत्र प्राचीनकालदेखि नै विश्वभरका सनातन हिन्दूहरूको श्रद्धा र आस्थाको केन्द्रबिन्दु एवं पवित्र तीर्थस्थलका रूपमा रहिआएको। देवपतन, जयबागेश्वरी, गौरीघाट, चाबहिल, कुटुम्बहाल, सिफल, गौशाला, पिङ्गला स्थान र श्लेष्मान्तक वन आसपासको विशाल क्षेत्रलाई ओगटेर 264 हेक्टरको क्षेत्रफलमा फैलिएको पशुपति क्षेत्रमा 492 साना ठूला विभिन्न शैलीका मठ मन्दिर, सत्तल, ढुङ्गेधारा, चैत्य, देवालय आदि धार्मिक तथा ऐतिहासिक स्थल र लगभग 1000 शिवलिङ्ग रहेको। गौरीघाटको माथि डाँडामा रहेको किरातेश्वर मन्दिर पाशुपत क्षेत्रको अर्को दर्शन गर्नै पर्ने मन्दिर। किरातेश्वर सङ्गीत आश्रमद्वारा यस किरातेश्वर मन्दिर परिसरमा 2048 सालदेखि निरन्तर यस क्षेत्रमा साङ्गीतिक कार्यक्रम गर्दै आएको, जसमा देशका साथै विदेशी कलाकारहरू पनि सहभागिता जनाउँदै। नेपालीको दोस्रो ठूलो पर्व तिहार नजिकिएसँगै बजारमा तिहारका लागि आवश्यक पालाको माग बढ्दै यो सँगै भक्तपुरका कुमाले समुदायलाई यतिखेर पाला बनाउने, सुकाउने, पोलेर पुरा गरी तयारी गरी बजार पठाउन भ्याइ नभ्याइ। तिहार नजिकिएसँगै पालकुवा कुमाले समुदायको दिनचर्या नै पाला तयार गर्नमै बित्ने। तिहारको लक्ष्मी पूजाको दिन दीपावली गर्न घरको दैलो, झ्याल, ढोका, कौसी, बरन्डा लगायतका स्थानमा पालाको दियो बाली झिलिमिली पार्ने परम्परा। मुलुककै प्रमुख गन्तव्य मध्येमा पर्ने पोखरा घुम्न जानेले प्राय तनहुँको बन्दीपुर हेर्न नछुटाउने।
नेवार शैलीका घरको बस्ती हेर्ने लालसा बनाएर दैनिक सयौं पर्यटक बन्दीपुर आउने गर्दै घरमा प्रयोग गरिएका काठका कलात्मक झ्यालहरू लगायतका संरचनाले बन्दीपुरको चर्चा विश्वभर। जाडोयाम सुरु भएसँगै बन्दीपुरमा विदेशी पर्यटकको चाप बढ्न थाल्दै बन्दीपुर भ्रमणलाई प्रोत्साहन गर्न बन्दीपुर गाउँपालिकाले आवश्यक प्रचार प्रसारको र पूर्वाधार विकासमा सहयोग गर्नुपर्ने भनाइ। मिछुर्लुङ पनि होमस्टेका पाहुनाको रोजाइमा पर्दै मगर बाहुल्यता रहेको यस होमस्टेमा निहुरो, कर्कलो, मकैको आँटा, स्थानीय जातका परिकार चाख्न पाइने, मन बहलाउन र थकाई मेटाउन आउने आन्तरिक पर्यटकको चाप यहाँ बढ्दै गएको। तनहुँमा विभिन्न गन्तव्यहरूमा बाहिरी तथा आन्तरिक पर्यटकको भ्रमणको तथ्याङ्क नभए पनि पछिल्लो समय साथी र आफन्तसँग घुम्ने संस्कारको विकास हुँदै हाम्रो चुलोमा पनि स्थानीय परिकार नै प्राथमिकतामा गण्डकी प्रदेश सरकारले प्रदेशका 110 मुख्य गन्तव्यको सूचीमा तनहुँका 10 प्रमुख पर्यटकीय गन्तव्य पहिचान भइसकेको। गीत, सङ्गीत र साहित्यबाट संस्कृति स्थापित गर्न आवश्यक रहेको उपराष्ट्रपति नन्दबहादुर पुनले बताउनु भएको। देश बहुजातीय, बहुधार्मिक, बहुभाषिक र बहुसांस्कृतिक एवं प्राकृतिक विविधताले भरिपूर्ण रहेको बताउनुहुँदै भाषा, साहित्य, कला र संस्कृतिले समृद्ध रहेको उल्लेख गर्नुभएको। सांस्कृतिक माध्यमबाट विश्वमा नेपालको पहिचान दिन सक्नुपर्ने उहाँको भनाइ। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।